नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। प्रतिनिधि सभाको फागुन 21मा सम्पन्न चुनावको सम्पूर्ण परिणामहरू आएको छ। यो परिणाम अनुसार अब राष्ट्रिय स्वतन्त्र पार्टी 2/3मा 2 सिट कम अर्थात् 182 सिट सहितको पहिलो दल भएको छ। नेपाली काङ्ग्रेस 38 सिट सहितको दोस्रो दल भएको छ। पहिलो दल र दोस्रो दल बीचको मतान्तर र खाडल नै यति गहिरो छ, यति गहिरो छ, आकाश र पताल भने जस्तो अवस्था छ। त्यहाँ 144 सिटको मतान्तर छ पहिलो र दोस्रो दल बीच। र तेस्रो दलमा नेकपा एमाले छ 25 सिट सहितको, नेकपा 17 सिट सहित चौथो, राप्रपा 5 सिट, श्रम संस्कृति पार्टी 7 सिट, अर्थात् चौथो पार्टीको रूपमा श्रम संस्कृति पार्टीको उदय भएको छ। राप्रपा पाँचौं शक्तिमा परिणत भएको छ। एकजना स्वतन्त्र उम्मेद्वारको रूपमा महावीर पुन, जसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन पनि गरेको छ, उहाँ आउनुभएको छ। यस हिसाबले 275वटै सिटको छिनोफानो भएको छ। र खास गरी विगतका संस्थापन भनिएका र ठुला दलहरू, ती दलहरूले काङ्ग्रेसले विगतको भन्दा 51 सिट गुमाएको छ। 89 सिटबाट ऊ 38 सिटमा झरेको छ। 78 सिटको एमाले 25 सिटमा खुम्चिएको छ र उसले 53 सिट गुमाएको छ। 42 सिटको नेकपा आज 17 सिटमा सीमित भएको छ। यो 25 सिट गुमाउने अवस्थामा पुगेको छ। नेकपा यस अर्थमा 42 सिट, त्यति बेलाको माओवादी र एकीकृत समाजवादी, यो कन्फ्युजन नहोस्। र यो परिणाम पछाडि खास गरी परम्परागत र ठुला भनिएका त्यस बेलाका दुईवटा दलमा यो बेला ठुलो बखेडा र सङ्कट देखिएको छ। यो बखेडा र सङ्कटले कुन तहमा ती पार्टीलाई पुर्याउला यसै भन्न सकिने अवस्था छैन। र काङ्ग्रेसभित्र त खास गरी गगन थापाको राजीनामाको दबाब व्याप्त छ। त्यति मात्र होइन, अर्को ट्विस्ट यो बेला सार्वजनिक भएको छ। सिङ्गापुरमा बसेर देउवाले काङ्ग्रेस हराउन रोल खेले, त्यसकारण अब उनको साधारण सदस्य समेत खोसिदिनुपर्छ भनेर माग सुरु भएको छ। डडेलधुराको जिल्ला कमिटीले त एउटा अनुसन्धान गरेर, छानबिन गरेर रिपोर्ट समेत तयार पारेको विषय सार्वजनिक छ। काङ्ग्रेस वृत्तको यो रडाकोले कुन तहको पार गर्ला, यो विषय बडो चाखो छ। र काङ्ग्रेसमा यो समस्या आजको मात्र होइन, बीपी कालदेखि आज पर्यन्त जारी छ। हामी काङ्ग्रेसभित्रको यो रडाको र यो बखेडाले कहाँ पुर्याउला, यो पाटोलाई अझ गहिराईमा पुगेर संवाद गर्नेछौँ। के गगन थापाले राजीनामा दिनुपर्छ या दिनु पर्दैन? राजीनामा दिनुपर्छ भने किन, दिनु पर्दैन भने किन? के शेरबहादुर देउवाको साधारण सदस्य समेत खोसिनुपर्छ, पर्छ भने किन, पर्दैन भने किन? यी लगायतका सवाल जवाब। र यो दुई तिहाई, एक हिसाबले दुई तिहाई नि, धनुषा एकमा अन्तिम समयमा त्यो निर्णय नभएको भए सम्भवतः त्यहाँको एक सिट र अर्को एक सिट त स्वतन्त्रै भए पनि महावीर पुनलाई अप्रत्यक्ष रूपमा रासोपा भन्दा फरक पर्दैन, किनकि रासोपाको समर्थन। यस हिसाबले उनीहरू दुई तिहाईको वरिपरि र दुई तिहाईकै दलको रूपमा रासोपा जसरी स्थापित भयो, यसका कारणहरू, उसले विगतको भन्दा 161 सिट बढायो, यसको कारणहरू र यो अबको यो शक्तिशाली र बलियो सरकारले खास गरी कूटनीतिको मामिलामा, देशकै समृद्धि र विकासका मामिलामा के कस्ता भूमिका खेल्ला, के अपेक्षा गर्न सकिला, यी समेत पाटो जोडेर संवाद गर्नेछौँ। राजनीतिक विश्लेषक अनारसिंह कार्की एउटा पाको व्यक्ति हुनुहुन्छ, काङ्ग्रेसमा लामो समय बिताएको, काङ्ग्रेसको रौँचिरा केराउन सक्ने एउटा पात्र, बीपीदेखि सङ्गत भएको हिसाबले उहाँसँग काङ्ग्रेसभित्रको अहिलेको बखेडाको चरम उत्कर्ष कहाँ पुग्ला र यो कहाँबाट खस्न सुरु हुन्छ, यी पाटो जोडेर संवाद हुनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
तपाईँको उमेर कति भयो?
मेरो उमेर 80 भयो।
81मा कुद्दै हुनुहुन्छ।
हजुर।
काङ्ग्रेसमा तपाईँ कति वर्ष व्यतीत गर्नुभयो?
मेरो बाउ नैदेखि काङ्ग्रेसमा हुनुहुन्थ्यो, त्यसो गर्दादेखि सानैदेखि म काङ्ग्रेसमा थिएँ।
हजुर।
मैले चाहिँ नि अब भारतमा 14-15 वर्ष भयो म काङ्ग्रेस छोडेको,
12-15 वर्षदेखि तपाईँ स्वतन्त्र हुनुहुन्छ।
स्वतन्त्र छु म।
काङ्ग्रेसमा तपाईँ लाग्दै गर्दा या तपाईँको पिताजीदेखि लाग्दै गर्दा आज पुत्रसम्म काङ्ग्रेसको लिगेसी वा काङ्ग्रेसको सङ्गतको हिसाबले चाहिँ तपाईँको को कोसँग सङ्गत भयो?
हजुर। लगभग सबैसँग भयो, कसै कसै एकाधवटासँग नभए मात्रै। बीपी सुवर्णजी, किशनजीहरू त अझ पछि धेरै लामो नै हुने भयो। बीपी सुवर्णजी सबैसँग नै भयो।
बीपीको पनि तपाईँलाई थाहा भयो, सुवर्ण शमशेरको थाहा भयो?
थाहा भयो। बीपीसँग म केही दिन म सँगै पनि बसेँ।
ए
सारनाथमा गएर म चाहिँ झन्डै 10-12 दिन चाहिँ नि उहाँकैमा बसेँ। त्यस पछाडि पनि धेरै पटक भेट भयो, धेरै पटक कुराकानी भयो बीपीसँग। अब गिरिजाबाबुहरूसँग त कामै गरेको, उहाँहरूको कार्यकर्ता भएर कामै गरेको गिरिजाबाबु किशनजीहरूसँग त।
सङ्गतको हिसाबले तपाईँको सबैसँग रहेछ होइन?
कसरी सबैसँग, अहिले भएका सबैसँग शेरबहादुरजीहरू हामी चाहिँ त समकालीन हौँ, एकाध वर्षको घटीबेसी होला, विद्यार्थी आन्दोलनमा सँगसँगै हौँ। शेरबहादुरजी चाहिँ नि जुन बेला शेरबहादुरजी चाहिँ नि यो के अरे नेविसङ्घको सभापतिमा उठ्नुभएको थियो, त्यसमा मैले पनि नोमिनेसन दिएर फिर्ता गरेको।
ए, त्यस हिसाबले काङ्ग्रेसमा जो एउटा चाहिँ यो राजनीतिक जीवन र व्यक्तिगत जीवनबाटै परलोक जाने बेलामा चाहिँ खास गरी काङ्ग्रेस बनाउनेहरू पनि काङ्ग्रेस नरहने इतिहास पनि यो पार्टीभित्र छ, गणेशमानदेखि किसनजीसम्म। आजको दिनको चुनावी परिणाम पछाडि काङ्ग्रेसमा यो कलह एक खालको जसरी सुरु भएको छ, गगन थापाको राजीनामादेखि शेरबहादुर देउवाको साधारण सदस्य खोज्नेसम्मका चर्चा सुरु भएका छन्। अब यो चुनावी परिणामको विश्लेषण र यी दुई पात्रको चर्चा जो छ, एउटालाई साधारण सदस्य नरहने गरी स्याक गर्ने, एउटाको राजीनामा माग, यसलाई कसरी लिन सकिन्छ, कसरी विश्लेषण गर्नुहुन्छ? पुरानो कुनै उदाहरण छ भने त्योबाट पनि लिङ्कअप गरेर भन्नु त।
यो काङ्ग्रेस भनेको पहिले चाहिँ नि यो पुराणमा चाहिँ नि जरासिन्ध जस्तो, जरासिन्ध भन्ने दुईटा जन्मिएको थियो, जोडेर पछि एउटा भयो मान्छे। त्यस्तै चाहिँ नि यो चाहिँ नि राष्ट्रिय काङ्ग्रेस र प्रजातान्त्रिक काङ्ग्रेस दुईटा मिलेर बनेको चाहिँ नि हो यो। त्यस बेलादेखि नै मतभेद भने किनभने वैचारिक बहस गरेर त्यसलाई एकरूपता ल्याउने काम भएन। अनि त्यति बेलादेखि नै यिनीहरूको बिचमा सधैँभरि राजनीतिक रूपमा एकरूपता देखिएन, जहिले पनि वैचारिक रूपले चाहिँ नि अलग अलग खेमा बनाएर बसे। अब यो तर त्यस बेलाका नेताहरूमा के थियो भने एउटा स्तर थियो, त्योभन्दा तल झर्दैनथे। त्यसो हुनाले अहिलेको जस्तो चाहिँ नि एकदम चाहिँ लज्जास्पद चाहिँ विवाद हुँदैन थियो त्यति बेला, त्यति मात्रै हो सधैँभरि।
ए
र नेपाली काङ्ग्रेसमा तपाईँको यो अन्तर्घात भन्ने जो छ नि, त्यो त्यसै बेला 15 सालको चुनावमा नि अन्तर्घात भएको सूर्यप्रसादमाथि, त्यसै बेलादेखिको रोग हो यो, जन्मजातै। अब झगडा कहाँदेखि भन्नु होला भनेदेखि के अरे बिपीले उसलाई निकालिदिनु भयो, के अरे मातृका प्रसाद दाजुलाई, के अरे फिर्केर आऊ कि प्रधानमन्त्री छोडेर आऊ भनेर फिर्ता बनाउनु भयो। फिर्ता नगरेपछि निकालिदिनु भयो पार्टीबाट। र त्यस बेलादेखि नै यो निरन्तर झगडा र मेलमिलापमा आइरहेको छ यो काङ्ग्रेस। पछि चाहिँ नि किसनजी चाहिँ नि बढ्ता सहनशील हुनुहुन्थ्यो। किसनजीले चाहिँ फेरि यति धेरै सहनशीलता देखाउनु भयो कि त्यसले चाहिँ के गर्यो भनेदेखि नि दण्डहीनतालाई प्रश्रय दियो। फेरि किसनजीलाई हराउनका लागि त्यस बेलाको प्रधानमन्त्री, पार्टीको प्रधानमन्त्रीले तपाईँको के अरे 17 मिनट टिभीमा बोलेर पैसै बाँडेर कार्यकर्ताहरू लागेर किसनजीलाई हराइयो। अब त्यसमा चाहिँ फुटिसकेको काङ्ग्रेसलाई होइन म पार्टी फुट्न दिन्न मेरो जीवनभरि भनेर उहाँले चाहिँ नि सबैलाई चाहिँ नि विस्मृतिमा राखेँ भन्नुभयो। जसले गर्दाखेरि त्यस पछाडि काङ्ग्रेसमा चाहिँ एउटा के अरे बडा ठुलो ऊ जस्तो भएको छ क्या, त्यो दण्डहीनता जस्तो। अब हरेक टाइममा चाहिँ नि हरेक चुनावमा ऊ हुन्छ, अन्तर्घात हुन्छ, अनि एउटा पक्षले फेरि त्यसलाई लिइहाल्छ।
अब अहिले चाहिँ फेरिएको काङ्ग्रेस र काङ्ग्रेसभित्रको सर्वाधिक एउटा पपुलर पात्र, जोसँग काङ्ग्रेसीहरूको मात्रै भविष्य होइन आम जनताको पनि एउटा आशा थियो, त्यो पात्र र त्यो सभापति नै पराजित हुनु पर्यो। त्यस पछाडि उहाँमाथि राजीनामाको दबाब छ, तत्काल राजीनामा देऊ भनेर। अर्को चाहिँ काङ्ग्रेसको यो नतिजा आउनका लागि तिमीले गलत भूमिका खेल्यौ र खास गरी शकुनीको रोल खेलेका कारण तिमीलाई अब अपदस्थ गर्नुपर्छ, साधारण सदस्य पनि लिन लायक तिमी छैनौ भनेर खास गरी देउवालाई त्यो पनि हटाउने गरेको प्रयत्न सुरु भएको, यत्न सुरु भएको, जालसाजीहरू अथवा षड्यन्त्र सुरु भएको विषय आएको छ। यो दुईटा कुरालाई तपाईँ कसरी हेर्नु? पहिले गगनको कुरा गरौँ, राजीनामा।
गगनको मलाई चाहिँ के लाग्छ भनेदेखि गगन यति बेला गगनको विकल्प छ जस्तो लाग्दैन। हाम्रो छोरा जेनेरेसनमा आएको अहिलेको राजनीतिमा गगन जति राजनीति विद्यार्थी राजनीतिदेखि नै खारिएर आएको, अलिकति राजनीति बुझेको पनि, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि एउटा छवि बनाइसकेको, पहिचान बनाइसकेको र अलिकति विनम्र स्वभावको पनि र राम्रो बोल्न सक्ने, आफ्नो कुरालाई राम्रो गरी राख्न सक्ने त्यतिको मान्छे अहिले चाहिँ नेपाली काङ्ग्रेसभित्र अर्को छैन।
हजुर,
त्यसो हुनाले नेपाली काङ्ग्रेसको भविष्यलाई हेर्ने हो भनेदेखि गगन थापा एकदम जरुरी छ अहिलेको राजनीतिमा। तर अब गगन अब एउटा यस्तो चाहिँ अहिले काङ्ग्रेसभित्र भइरहेछ। एउटा ग्रुपले गगन थापालाई चाहिँ नि राजीनामा माग्ने, पार्टी जहाँसुकै जाओस्।
हो।
अर्को एउटाले के भनेदेखि यही मौका हो, यिनीहरूलाई चाहिँ खतम पार्नै पर्छ भनेर अनपपुलर भएका छन्, यिनीहरूलाई चाहिँ सिद्ध्याउनै पर्छ भनेर लागेका छन्। दुइटै अतिवादतिर गए जस्तो देख्छु म, र दुइटैले यति अतिवादतिर जानु चाहिँ उचित हुँदैन र यसलाई मेलमिलाप हुँदैन भने पनि सौहार्दपूर्वक छुट्न सक्नुपर्छ। त्यति त हुनुपर्छ नि प्रजातन्त्रवादी भन्ने आफूलाई, त्यतिले त्यो एउटा सौहार्दपूर्वक छुटौँ है आजदेखि भनेर छुट्न सक्नुपर्छ कि नत्र भनेदेखि एउटा मध्य बाटो खोज्नै पर्छ। र प्रजातान्त्रिक पार्टी भनेको चाहिँ नि तपाईँको एउटा सहनशील पार्टी हो र सधैँभरि तपाईँको मेलमिलाप गरेरै जाने पार्टी हुन्छ। कम्युनिस्ट पार्टी जस्तो चाहिँ क्याडर बेस पार्टी होइन यो। क्याडर बेस पार्टीमा चाहिँ के हुन्छ भनेदेखि झगडा हुने बित्तिकै पार्टीहरू फुट्छन्, तर ठुलै धेरै झगडा भएर पनि प्रजातन्त्रवादी पार्टीहरू चाहिँ मिलेर बस्न सक्छन्।
हजुर
यो चरित्र हो दुईटा पार्टीको। त्यसो हुनाले अब अहिले चाहिँ अलिकति अतिवादतिर दुइटै काङ्ग्रेस चाहिँ अतिवादतिर गए जस्तो छ।
हजुर।
यसलाई चाहिँ नि अब कुनै यस्तो मध्यस्थ आउन सक्नुपर्छ जसले चाहिँ यिनीहरूलाई सम्हालिदियोस्।
गगनको हकमा के गर्ने त अब? राजीनामाको दबाब छ नि त।
गगनले चाहिँ राजीनामा दिनुपर्छ, किनभने गगन जस्तो एउटा भविष्य भएको मान्छे, जनताले आशा गरेको मान्छेले उसले चाहिँ उदाहरण पनि देखाउन सक्नुपर्छ, होइन त? नैतिकताको उदाहरण बनेर देखाउनुपर्छ आफूले।
अनि गगनको विकल्प छैन, फेरि गगनले राजीनामा दिएपछि त काङ्ग्रेस।
अब म भन्दैछु के भनेदेखि नि, मैले हिजो अस्ति स्टाटस पनि लेखेको थिएँ यसबारेमा। गगनले चाहिँ राजीनामा दिनुपर्छ। गगनले यो के अरे मेरो पनि जिम्मेवारी हो हुन त, काङ्ग्रेसको पहिलेदेखिको एउटा चाहिँ लामो समयदेखि चाहिँ के अरे विकृति विसङ्गति चाहिँ देखा परेको हो। तथापि पनि उनी सभापति भएको हुनाले उनले त्यसलाई स्वीकार गर्नुपर्छ र उनले के भन्न सक्नुपर्छ भनेदेखि म सभापति भएका बेलामा भएको हुनाले म यो जिम्मेवारी लिन्छु र जिम्मेवारी लिएर म सम्पूर्ण त्यो चाहिँ त्यो के अरे हिजो अस्तिको चाहिँ समितिलाई भङ्ग गर्छु।
ए यो विशेषमा
महासमितिबाट विशेष महासमितिबाट
हजुर, विशेष महाधिवेशनबाट आएको कार्य समिति।
आएको कार्य समितिलाई म भङ्ग गर्छु भनेर उनले त्यसलाई भङ्ग गरिदिनुपर्छ र उनले चाहिँ एउटा एडक कमिटी बनाएर चाहिँ तपाईँको चाहिँ फेरि निर्वाचनमा जानुपर्छ, महाधिवेशनमा जानुपर्छ।
हजुर। ए
मलाई लाग्छ उनीसँग त्यत्तिकै योग्य मान्छे चाहिँ नि विश्वप्रकाश पनि छन्। विश्वप्रकाशलाई चाहिँ राम लक्ष्मण जस्तो देखिन्छन्।
ती त राम लक्ष्मण जस्तो देखिन्छन्।
विश्वप्रकाशलाई चाहिँ नि त्यो संयोजक बनाएर चाहिँ नि चुनावमा जानु, महाधिवेशनमा जानु सबैभन्दा राम्रो हुन्छ र महाधिवेशनपछि पनि आशा गर्न लायक र फेरि चाहिँ हुनुपर्ने सभापति हुनुपर्ने अहिलेको बेलामा उनै हुन्, गगनै थापा हुन्।
ए महाधिवेशनमा फेरि गगन नै।
गगन थापाको त अहिलेसम्म
ए भनेको चाहिँ अहिले तिमी नैतिकताको प्रश्न धेरै उठ्यो, त्यसकारण तिमी पहिले यो विशेष महाधिवेशनबाट आएको कार्य समिति भङ्ग गर, राजीनामा देऊ र नियमित महाधिवेशन घोषणा गरेर जाऊ, संयोजक विश्वप्रकाश शर्मालाई बनाएर अथवा
उदाहरण बन्नुपर्छ। त्यस्तै कसैलाई भनौँ, विश्व को त्यस्तै कसैलाई बनाएर जाऊ, त्यो सबभन्दा राम्रो हुन्छ। त्यो एउटा उदाहरण पनि बन्छ नैतिकताको। अर्को कुरा चाहिँ के अरे महाधिवेशन गर्न पनि सजिलो हुन्छ। त्यो चाहिँ राम्रो उपाय जस्तो लाग्छ मलाई। अब राजीनामा त्यो गर्दाखेरि त के अरे राजीनामा भन्नु पनि परेन, त्यो ऊ आफैले दिने कुरा हो, मलाई त त्यो लाग्छ।
अनि यो विशेष महाधिवेशनबाट आएको कार्य समिति भङ्ग गर्ने अधिकार उनलाई छ फेरि?
किन नहुने, किन नहुने? त्यो त कार्य समितिले चाहिँ निर्णय गरेर भङ्ग गरौँ भनेर किन भन्न सक्दैन र? त्यो
भनेको ओभरअल कार्य समितिले नि यो भङ्ग गरेर नियमित महाधिवेशनमा जाऊ, नयाँ तदर्थ समिति बनाऊ महाधिवेशनका लागि।
किनभने गर्न सक्छ। हुन त अहिले तदर्थ समिति बनाऊ गर भन्दाखेरि हुन सक्छ, त्यो सक्दैन भन्ने लाग्दैन। फेरि
त्यस पछाडि नियमित महाधिवेशनमा फेरि आउने पात्र चाहिँ गगन नै भन्नुभयो नि तपाईँले, त्यो कति सम्भावना छ त फेरि?
नि एकदम नै सम्भावना छ गगन।
किनकि यो पार्टीको नेतृत्वमा गगन आए पछाडि त विगतको 89 सिटको काङ्ग्रेसलाई 38 सिटमा खुम्च्याएको र 51 सिट गुमाएको आक्षेप र लालछना आज गगनमाथि छ या यो समितिमाथि छ।
अब मलाई चाहिँ के लाग्छ भनेदेखि ड्यामेजलाई कन्ट्रोल गरे गगन आएकोले, मलाई चाहिँ त्यो लाग्छ।
ए
गगन आएकोले चाहिँ यति घटेको होइन, गगन आएकोले यति बचेको हो।
हजुर, ए बचेको।
त्यसो हुनाले यसलाई चाहिँ त्यो अब विवाद हुँदाखेरि त एकले अर्कालाई दोषारोपण गर्ने कुरा अर्को हो।
हजुर,
फेरि यो चाहिँ नि के हुन्छ भनेदेखि अब यो हरेक पार्टीमा यो हुन्छ, हारेपछि त्यो हारको जिम्मेवारी अर्कालाई बोकाउने त्यो अन्तर्कलह सुरु हुन्छ।
हजुर,
त्यो अन्तर्कलहबाट भएको। तर हामीले बिचमा तटस्थ मान्छेले बिचमा बसेर हेर्दाखेरि गगनले चाहिँ ड्यामेज कन्ट्रोल गरेको,
ड्यामेज कन्ट्रोल हो। गगन आएर यति बच्यो न कि गगन आएर यो घटेको होइन,
बच्यो, नभएदेखि घटेको होइन, गगन आएर बचाएको हो।
नभए के हुन्थ्यो?
नभएदेखि अझ घट्ने थियो। नभएदेखि हेर्नुहोस् दुईवटा चिज छ,
गगन नआएको भए त यहाँ गठबन्धन हुन्थ्यो, एमाले काङ्ग्रेसहरू बिच त यो त बढ्नेवाला थियो नि,
गठबन्धन अब पनि गठबन्धन भएर एकले अर्कालाई भोट हाल्नु भनेको भएदेखि नि दुइटैकोमा पर्दैन थियो, त्यस हदसम्म चाहिँ जनता चाहिँ रिसाएका थिए, झन् नेगेटिभ हुन्थ्यो।
झन् झन् नेगेटिभ हुन्थ्यो उनीहरूको।
त्यसो हुनाले अब हेर्नुहोस् पहिले चाहिँ नि एमालेलाई हेर्नु नेपाली काङ्ग्रेसको दुर्दशा,
तर जे जस्तो भए पनि खास गरी शेरबहादुर देउवा त सुरबिरै थिए रहेछन् नि, पार्टीलाई त जोगाएको बच्चाको उनको खास गरी बाहुबली चलिन्जेलसम्म त हामी अङ्कमा हेर्ने हो नि त पार्टीलाई होइन, सिटमा हेर्ने हो। सिटमा हेर्ने हो भने त उनी सफल थिए रहेछन्।
अब यो सफलता,
त्यो पात्रलाई आजको दिनमा साधारण सदस्यबाट पनि स्याक गर्नुपर्छ भनेर अर्को एउटा अति काङ्ग्रेस लागिसक्यो अतिवादमा।
अब सफलताको चाहिँ कुरा यसो हो, किनभने हारी जिती एउटा मध्यमार्गी प्रजातान्त्रिक पार्टीको चाहिँ अर्को चाहिँ विकल्प नभएको हुनाले हारी जिती रोही कराई गरेर नि काङ्ग्रेसलाई भोट दिने चाहिँ एउटा ठुलो मास छ नेपालमा। त्यो कम्युनिस्टमा हत्तपत्त जान सक्दैन र एकदम चाहिँ दक्षिणपन्थीसँग नि जान सक्दैन। त्यो परम्परा नै बनेको त नि, जस्तो मेरो बाउ नै काङ्ग्रेसमा थिए भनेपछि मेरो बाउकै पालादेखिको एउटा मास छ जो काङ्ग्रेसलाई भोट दिन्छ, रुखमा दिन्छ। गएको पटक चुनावमा चाहिँ तपाईँको के अरे हँसिया हतौडामा हाल भनेपछि ती रोएर हाले, जबकि यस्तो काङ्ग्रेसको दुर्दशा के अरे 17,000 काङ्ग्रेस मारिएकोमा, माओवादीबाट मारिएकामा 8,000 त काङ्ग्रेस कार्यकर्ता मारिएका छन् र काङ्ग्रेसका समर्थकहरू मारिएका छन् भने ती काङ्ग्रेसले कसरी दिए होलान् भोट चाहिँ के अरे उसमा हँसिया हथौडामा रोएर बसेका थिए काङ्ग्रेस। अब फेरि त्यो गरेर गठबन्धन गरेको भएदेखि अझ झन् चाहिँ घटेर जान्थ्यो, पार्टी नै समाप्त हुने अवस्थामा जान्थ्यो। त्यसो हुनाले गगनले चाहिँ यो उसमा चाहिँ भन्छ अब जहाँसम्म
तर देउवामाथि अब एउटा विषय हेरौँ है, जेनजी आन्दोलनबाट भक्कु गोदाइ खाने उहाँ, घाइते हुने उहाँ, बुढो शरीर, श्रीमान श्रीमती नै श्रीमतीलाई लछार पछार लडाएर नै कुटपिट भएको छ। त्यो पात्र आज कार्यकारी भूमिकामा त छँदै छैन, उपचारका लागि सिङ्गापुर छ र उनलाई अब यही मौकामा, कमजोर भएको मौकामा अन्तर्घात गरियो भन्ने बाहनामा साधारण सदस्यबाट समेत बर्खास्त गर्ने माग सुरु भएको छ। यो अलिक बढी निर्मम भएन?
निर्मम पनि भयो, अमानवीय पनि भयो।
ए
मलाई चाहिँ के लाग्छ भने हेर्नुहोस्, शेरबहादुरजीले गल्ती गरेको छ, उहाँले चाहिँ पैसा लिएर राखेको थियो, त्यो पैसा कस्तो थियो अघि उहाँले चाहिँ नि त्यो चाहिँ नि गठबन्धन सरकार बनाएको हुनाले त्यो गठबन्धन सरकारबाट यत्रो भयो, उहाँकै चाहिँ मान्छे गृहमन्त्री थियो। यो सबैमा चाहिँ तपाईँ सजाय गर्नु छ भने गर्नुहोस्, तर प्रजातन्त्रमा सजाय जसैलाई पनि गर्दाखेरि कानुनसम्मत विधानसम्मत गर्नुपर्छ, जबरजस्ती गर्नु हुँदैन, जताभावी गर्नु हुँदैन। त्यो हो भने डिक्टेटरसिप हुन्छ, प्रजातन्त्र हुँदैन। अब तर शेरबहादुर जस्तो 80 वर्ष नागेको मान्छेलाई ड्याम ड्याम गरेर रडले कुटेको छ होइन, तपाईँको त्यो एउटा महिलालाई लडाएर गालै गालामा चाहिँ पिटेको छ है। अब एकजना भूतपूर्व प्रधानमन्त्रीको चाहिँ घरमा उनको श्रीमती राखेर आगो लगाएको छ। ती मान्छेहरू चाहिँ फुटेजमा चाहिँ सिसिटिभीको फुटेजमा देखिरहेको छ, के त्यसलाई सजाय गर्नु पर्दैन? के तपाईँको चाहिँ बर्बरता हो यो आन्दोलन हो कि बर्बरता हो त्यो? ठिक छ, उनीहरूले गल्ती गरेका छन् भन्छ नि, त्यत्रो चाहिँ के अरे केटाकेटी मारिए, त्यत्रो जेन्जी मारिए, तिनलाई चाहिँ किन छोड्ने? के त्यसो भएदेखि पुरानै उसमा जाने हामी, कसैले चाहिँ खुट्टा काटिदियो भने खुट्टै काटिदिन जाने, आँखा फुटाइदियो भने आँखा फुटाइ।
त्योबाट पीडित देउवालाई अब साधारण सदस्यबाट पनि स्याक गर्ने कुरा भइरहेछ नि।
अनि अब त्यो त काङ्ग्रेसले त्यसै बेलामा बोल्नु पर्दैन थियो, त्यो कुटाइ भएका मान्छेहरूलाई पनि सजाय गर। ठिक छ, शेरबहादुरको चाहिँ पैसाको पनि छानबिन गर होइन, शेरबहादुरले के के गल्ती गरेछ त्यो पनि छानबिन गर, तर शेरबहादुरलाई त्यसरी घरमा गएर कुटेको, घरमा आगो लगाइदिने मान्छेहरूलाई पनि त कारवाही गर भन्नु पर्दैन थियो पार्टीले, किन नभनेको? शेरबहादुरको उसलाई महिलालाई गएर ड्याङ ड्याङ कुटेकोमा बोल्नु पर्दैन पार्टीले। अनि भने यस किसिमको चाहिँ शत्रुता त एउटै पार्टीभित्र बसेर गर्नु हुँदैन, यो त विनाश विनाशको हुन्छ, दुईटै विनाशतिर जाने बाटो हो यो।
तर साधारण सदस्यबाट अब निकाल्ने रे यो तयारी।
अब यो त यो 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 त यो यो एउटा होइन, एक त शेरबहादुरजीलाई टिकट दिनु पर्थ्यो मेरो विचारमा, रिजेक्ट गरेर जनताले गर्थे नि त, के गर्थे जनताले गर्थे होइन, पार्टीबाटै उहाँलाई रोक्नु, जबकि के अरे त्यो गठबन्धनको सरकारमा बसेर यो घटना घटाउने मान्छे त नेतृत्वमै छ अर्को पार्टीको चाहिँ।
हजुर,
अब शेरबहादुरमाथि चाहिँ सबै चाहिँ के अरे आरोप जति उहाँमाथि नै चाहिँ आरोपित गर्ने, त्यो त अन्याय होइन, होइन न्याय त सबैले पाउनुपर्छ नि। त्यसो हुनाले पार्टीले त्यस हदसम्म चाहिँ निर्मम हुनु हुँदैन थियो भन्ने मलाई लाग्छ। उहाँलाई टिकट दिनु पर्थ्यो र उहाँलाई चुनाव लड्न दिनु पर्थ्यो। यदि उहाँले मागेको भए है, उहाँले नै चाहनु भएको होइन भनेदेखि त अर्कै कुरो।
कहाँ नमागेको त्यो त अर्को कुरा छ। अब यता त्यसैमा निर्मम भइसक्यो, अब साधारण सदस्य पनि खोजिदिने सभापतिको, निवर्तमान सभापतिको।
त्यो त हेर्नुहोस् जतिसुकै गरे पनि अब शेरबहादुरसँग पनि, अब शेरबहादुर भनेको त तपाईँको जो त्यसै आएको होइन नि त, फेरि लामो सङ्घर्ष गरेर काङ्ग्रेसभित्रबाट आएको हो नि त, नेवी सङ्घको सभापति भएर लामो समय काम गरेर आएको मान्छे हो। त्यसो हुनाले उहाँसँग पनि त एउटा काङ्ग्रेसको ठुलो जमात त छँदैछ नि। त्यसो गर्दाखेरि काङ्ग्रेस फेरि दुई फ्याकमा जान्छ, त्यसले चाहिँ कसैलाई पनि राम्रो गर्दैन
तर यो अतिवादी विचार काङ्ग्रेसमा कसले घुसाइराखेको छ त?
होइन। अहिले चाहिँ नि तपाईँको यो भने एक त हेर्नुहोस्, नेपालका राजनीतिक पार्टीको नेतृत्व वर्गलाई चाहिँ तपाईँ हाम्रा चाहिँ सल्लाह सुझावबाट चाहिँ चलिरहेका छैनन्, आन्तरिक सल्लाह सुझावबाट चल्दैनन्, धेरै चाहिँ बाह्य शक्तिहरूको चाहिँ सल्लाह र सुझावबाट चल्ने गर्छन्। अब बाह्य शक्तिहरूले कुन बेला कसलाई समाप्त बनाउनु छ र कुन बेला कसलाई चाहिँ तपाईँ अगाडि ल्याउनु छ त्यस आधारमा यहाँ उचाल्ने र पछार्ने गर्छन्। त्यस आधारमा चाहिँ राजनीति गइरहेको छ अहिले।
अब मानौ देउवाको साधारण सदस्य पनि खोसियो भने, यो अतिवादी निर्णय यदि लागू भयो भने के हुन्छ काङ्ग्रेस?
काङ्ग्रेस दुई ऊ हुन्छ, एउटा चाहिँ अलिकति युथहरू धेरै भएको हुनाले अलिक पपुलर होला, अर्को एउटा पनि सङ्गठन चाहिँ बसिरहन्छ, काङ्ग्रेसको बसिरहन्छ, दुईवटा रहन्छ, अलग पार्टी पनि हुनसक्छ होइन, पार्टीभित्र दुईवटा त नरहलान् यस हदसम्म गएपछि अलग अलग पार्टी होलान्, तर एउटै वर्ग आधार भएको, एउटै सैद्धान्तिक आधार भएको, एउटै चाहिँ जनाधार भएको पार्टी दुईवटा भएपछि थोर बहुत त कटाउँछ, त्यसले नोक्सान त हुन्छ
सँगसँगै त्यो पार्टीभित्रै दुईटा रहन्छ कि अलग अलग पार्टी नै बन्छ? हजुर। भाइ काङ्ग्रेस त जन्मेकै छ रासोपा
जन्मेकै छ। रासपा त भाइ काङ्ग्रेस पनि नभनौँ, किनभने त्यो त क्लियरै छैन,
होइन, त्यो त गैर कम्युनिस्ट भएको हिसाबले त, गैर कम्युनिस्ट भएको हिसाबले त भाइ काङ्ग्रेस भनेका छन् नि।
क्लियर छैन भनेले भने पनि मलाई के लाग्छ भनेदेखि एकपटक चाहिँ त्यो के अरे रवि लामिछानेले के भनेको सुनेको थिएँ भनेदेखि म बरु माओवादी हुन सक्छु, राजावादी हुन सक्दैन भनेपछि माओवादी त हुन सक्ने रहेछ नि। अनि सुनिएको चाहिँ मैले सुनेको चाहिँ के थियो भने माओवादीसँग गएर हामी तपाईँकै पक्षमा रहन्छौँ, मलाई चाहिँ नि यो चाहिँ के अरे उसको मुद्दाबाट चाहिँ बचाइदिनु पर्यो भनेर भनेका छन् भनेर पनि आएको थियो है।
मुद्दा महान्यायाधिवक्ताबाट,
यी सबैले गर्दा उनी त कम्युनिस्टहरूसँग नजिक छन् नि। गैर कम्युनिस्ट भनेर पनि अहिले भन्न सकिँदैन, किनभने कम्युनिस्ट हुन् कि गैर कम्युनिस्ट हुन् छुट्टिनुपर्छ, त्यो जात थर छुट्टिएको छैन उनीहरूको।
तर उनीहरू गैर कम्युनिस्ट नै हुन् बाहिरबाट चरित्रले हेर्दा।
अब गैर कम्युनिस्ट नै भनौँ हुन त अब यहाँ कम्युनिस्ट भने नै गैर कम्युनिस्ट भइसकेका छन्, अनि कम्युनिस्ट नै कति कम्युनिस्ट हुन् त्यो फेरि अर्को चाहिँ डिबेटको विषय हुन्छ। अब यसलाई गैर कम्युनिस्टमै राखौँ अहिले।
अब एमाले भित्रको कुरामा छिर्नुभन्दा अगाडि काङ्ग्रेसको म सक्छु। अब काङ्ग्रेसको क्लाइमेक्स के हुन्छ यो बखेडाको तपाईँले देखेको पिकमा पुग्यो?
यो भयो भनेदेखि काङ्ग्रेस विभाजित हुन्छ। यस किसिमले शेरबहादुरलाई कारवाही नै गर्ने हो भने विभाजित हुन्छ काङ्ग्रेस। काङ्ग्रेसको एउटा ठुलो
यो परिणाम चाहिँ शेरबहादुरले अन्तर्घात गरेर आयो कि रासोपाले बढार दिएका कारण आयो, यो त छुट्याउन सक्नु पर्ला नि कम्तीमा काङ्ग्रेसीहरूले।
होइन, यो चाहिँ बहस चलाउनु पर्छ, यो सम्पूर्ण चिज बाहिर निकाल्नुपर्छ काङ्ग्रेसले होइन। यसलाई चाहिँ एउटा समाधान गर्ने एउटा स्थायी रूपमा
यो शेरबहादुरको अन्तर्घातले यो भयो कि रासोपाको उभारले यो भयो?
मलाई त लाग्छ। हेर्नुहोस्, शेरबहादुरको अन्तर्घातबाट भनेको चाहिँ हेर्नुहोस्, लुकी लुकी अन्तर्घात गर्नेले 100 भोट, 200 भोट, 1000 भोट ठुलो प्रभावशाली छ भने 500 भोट चाहिँ फरक पारिदिन सक्छ। मार्जिन त्यस्तो छ र? मार्जिन त 50,000, 42,000 है। काङ्ग्रेसको गढ चाहिँ नि के अरे उसमा मोरुङमा गएर कोइराला परेको तपाईँको चाहिँ उत्तराधिकारी 42,000को फरकले हारेको छ। त्यो अन्तर्घातले 42,000 हुन्छ कहीँ?
अन्तर्घात गर्ने मान्छेले 150को फरक पारिदिने हो। 150ले हारेको भएदेखि अन्तर्घात भन्नुहुन्थ्यो, हार्ने चाहिँ नि त्रिबलले अनि अन्तर्घात गर्यो भनेर चाहिँ दोष लाउने, यो अन्तर्घात गरे होलान् तर कारक तत्त्व अन्तर्घात होइन, हार्नुको कारक तत्त्व होइन।
भनेपछि यो देउवामाथिको अर्को एउटा इडी।
यो बेकारको दुइटैमाथि जो लगाइराखेका छन् नि, यो अतिवादी हो, यो अतिवादी हो, हिँडिरहेको छ।
हजुर, अतिवादी, अतिवाद बाटोमा काङ्ग्रेस हिँडो। अब कुरा गरौँ एमालेको, खास गरी त्यसको नेतृत्वलाई अब यदि तिमी राजीनामा दिँदैनौ भने अप्रिय निर्णय लिन बाध्य छौँ भनेर खास गरी सुरेन्द्र पाण्डेदेखि योगेश भट्टराईहरूसम्म भन्न थाल्नु भएको छ। विष्णु पौडेलहरू दौड रूपमा हुनुहुन्छ। एमालेको यो दशा दिशा के हुन्छ?
अब हेर्नुहोस्, एमालेको चाहिँ अलिकति पुरा नभए पनि कम्युनिस्ट प्याटर्नबाट बनेर आएको सङ्गठन अलिकति क्याडर बेसको आधार छ उसको, अहिले पनि समाप्त भइसकेको छैन, मास बेसमा गइसकेको छैन। त्यसो हुनाले त्यस्तो सङ्गठन चाहिँ नि के हुन्छ भनेदेखि त्यो मिलिटरी जस्तो हुन्छ, त्यो चाहिँ काम गर्दा पनि एकदम चाहिँ नि सङ्गठित रूपले काम गर्छ, राम्रो परिणाम दिन्छ, विवाद भयो भने छिटै फुटिहाल्छ। अब मैले अहिले देख्दाखेरि चाहिँ के भनेदेखि धेरै असहिष्णु भयो क्या त्यहाँको नेतृत्व, यो के अरे ओलीजीको नेतृत्व साह्रै नै असहिष्णु भयो। अब विद्या भण्डारी आउँदाखेरि पनि चाहिँ के अरे त्यसमा राख्न नसक्नु, नअटाउनु भनेको त त्यो त असहिष्णुको पनि हद भयो नि त है। त्यसो हुनाले अब अहिले कमजोर भएका बेलामा चाहिँ अरूले पनि हान्लान्, त्यो छोड्लान् जस्तो मलाई लाग्दैन। म यही हो भन्लान्, फेरि अब नेपालको राजनीतिमा त यो चलि पनि रहेको छ, अलिक काङ्ग्रेसबाट नि सिक्छन् यो कुरा, यो होला। तर मलाई के लाग्छ भनेदेखि राम्रो चाहिँ के हुन्थ्यो भनेदेखि ओलीजीले छोडिदिनु राम्रो हुन्थ्यो। अब नै अझ ओलीजीले हेर्नुहोस् यति बेला कति सजिलो हुन्थ्यो चाहिँ विद्यादेवीलाई ल्याइदिएको भएदेखि उहाँले सजिलै विद्यादेवीलाई हस्तान्तरण गरेर चाहिँ बडा इज्जतपूर्वक चाहिँ पछि हट्न सक्नुहुन्थ्यो उहाँ। त्यो त उहाँले गर्नु भएन, उहाँले सङ्गठनभित्र दबाएर राख्नुभएको छ। दबाएर राखेको त कुनै पनि विस्फोट हुन सक्छ, त्यसो हुनाले विस्फोट पनि हुन सक्छ।
अब यो सर्वनाश करिब करिब भइसकेको एमाले सत्यनाशबाट जोगिने उपाय के छ?
जोगिने उपाय भनेको चाहिँ उहाँले चाहिँ त्यहाँको केही चाहिँ उग्रवादीहरूले आफूलाई एक स्टेप ब्याक गर्नुपर्छ,
एक स्टेप ब्याक एमालेका उग्रवादीहरूले।
उग्रवादीले एक स्टेप ब्याक गर्नुपर्छ। त्यत्रो असहिष्णु भएर चाहिँ आजको राजनीति, फेरि हिजोको स्टालिनले चलाएको सङ्गठन होइन नि आजको कम्युनिस्ट पार्टी नाम भए पनि स्टालिन उसको चाहिँ कम्युनिस्ट पार्टी होइन।
अब यी दुईटा पार्टीको बखेडालाई यी छोडिदिएर आशा, भविष्य, अपेक्षा र विश्वासको कुरा दुई तिहाई भन्दा पनि हुन्छ, होइन भन्दा पनि हुन्छ, दुई खालको परिणाम छ यहाँ। दुई सिट मात्रै कम, एक सिट त उहाँहरूकै आफ्नै पात्र हो, महावीर पुन उहाँहरूकै समर्थनमा, अर्को एउटा सिट धनुषामा त्यहाँ गडबड नभएको भए जितेकै हो। यस हिसाबले त उहाँहरूको क्यालकुलेसन जो दुई तिहाई थियो ठ्याक्कै 184 पुगेको रहेछ। यो अपार र अभूतपूर्व जो परिणाम आयो, यो परिणामको ओजले कति ओजिलो परिणामहरू दिँदैछ, के के अपेक्षा गर्न सकिन्छ? हाम्रो कूटनीति, अब हाम्रो देशको अवस्था, यो सबै चिजमा बालेनको सरकारबाट हामीले के अपेक्षा गर्न सक्छौँ?
अब उहाँहरूबाट आशा त गर्नै पर्छ, किनभने यत्रो प्रबल जनमत चाहिँ देखिएको छ उहाँहरूसँग है, अभूतपूर्व किसिमको जनमत छ।
हजुर,
अझ मार्जिन हेर्दा पो अचम्म लाग्छ है, त्यस्तो पाउनु भएको छ। त्यसो हुनाले आशा त गर्नै पर्छ। के भन्छ, के को सुविधा दिनुपर्छ भन्छ नि, शङ्काको सुविधा दिनुपर्छ भन्छ।
शङ्काको सुविधा,
तर एउटा कुरा पनि उहाँहरूले के ध्यान दिनुपर्छ भने उहाँको नीति र कार्यक्रमबाट आएको भोट होइन यो चाहिँ पुरानाहरूप्रतिको घृणाको अभिव्यक्ति हो। यो कुरालाई बुझ्नुपर्छ। अर्को कुरा उहाँहरूले के बुझ्नुपर्छ भनेदेखि उहाँहरूको जो अहिले समर्थकहरू छ नि, त्यो चाहिँ नि यो खेलाडीहरूको चाहिँ फ्यान हुन्छ, यो फिल्मको हिरो हिरोइनहरूको फ्यान हुन्छ नि, फ्यान हुन् तिनीहरू। त्यो चाहिँ नि विचारमा आबद्ध सङ्गठन के अरे राजनीतिक कार्यकर्ता होइनन्। त्यो फ्यान भनेको कस्तो हुन्छ त्यसको चरित्र भन्नु होला भने त्यो सचिन तेन्दुलकर नामो चाहिँ क्रिकेट खेलाडी छन्, असाध्यै पपुलर छन् उनी। अब हजारौँ मान्छे उनलाई चाहिँ भेट्न र हेर्न जान्छन्, तर पाकिस्तानसँग हारेर आएको बेलामा तिनै फ्यानले मार्लान् भन्ने डर बचाउनु पर्ने हुन्छ।
उनीहरूले फ्यान राजनीतिक कार्यकर्ता होइन। अब त्यो त्यस्ता फ्यानहरूलाई उहाँहरूले कसरी राजनीतिकरण गरेर राजनीतिक कार्यकर्तामा परिणत गर्नुहुन्छ त्यसमा पनि छ। अहिले उहाँहरूको नेतृत्व वर्गमा पनि मलाई के लाग्छ भने बालेनजी र चाहिँ रवि चाहिँ दुइटैजना चाहिँ नि राजनीतिक आधारमा एकता भएको होइन। के भएको भनेदेखि दुइटैलाई चाहिँ पेलिरहेको छ चाहिँ अहिलेको चाहिँ यो पुराना पार्टीका सरकारले, हामी नमिलेदेखि दुइटै असुरक्षित छौँ भनेर मिल्नु परेको उहाँहरूलाई पनि। त्यसो हुनाले अब राजनीतिक चाहिँ रूपमा एकरूपता भयो भने एउटै पार्टीमा कति दिन बस्न सकिएला, यसबारेमा पनि सोच्नुपर्छ उहाँहरूले।
अहिले कुरौँ, यो हतारो हुन्छ।
हतार हुन्छ
तर अब जो तपाईँले फ्यान भन्नुभयो त्यसलाई अर्को कोणबाट हेऱ्यो भने धर्ममा त प्रश्न गर्न पाइँदैन, विश्वासको विश्वास हुन्छ नि त मान्छेले ड्याङ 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 विश्वास गर्छ, आस्था छ त्यसका फेथ हो त्यो। राजनीतिमा त प्रश्नहरू हुन्छन्, प्रश्न गर्न पाइन्छ। यो भोट चाहिँ एक हिसाबको विश्वासको जस्तो पनि आयो, त्यो प्रश्नविहीन भोट होइन, प्रश्नविहीन भोट आयो।
होइन, प्रश्नविहीन यसरी आएको छ। मान्छेलाई पार्टीबारे थाहा छैन, के अरे बालेनलाई भोट दिने, बालेनलाई भन्टीमा हाल्ने भनेको छ,
बालेन र घन्टी भनेको छ, भोट हाले जम्मा त्यति छ, देशव्यापी त्यही छ, उम्मेद्वार को चिनेन।
देशव्यापी त्यो छ। त्यही नै
अब यसले चाहिँ नेपालको सुशासन, खास गरी भ्रष्टाचार रहित देश, डेलिभरी र विकास र समृद्धि, यो मामिलामा यो कति कामकाबी होला, के अपेक्षा गर्न सकिन्छ? सँगसँगै अर्को मेरो प्रश्न छ, यसले कूटनीति र हाम्रा छिमेक सम्बन्धहरू, विदेश नीतिहरूमा के फरक ल्याउला? पहिले नेपालको आन्तरिक कुरा गरौँ।
नेपालको आन्तरिक कुरामा चाहिँ यिनीहरूले कसरी सुशासन दिन्छन् भन्ने कुरामा चाहिँ अब हेर्नुहोस्, जेनजीको माग के थियो भन्दाखेरि मात्रै सुशासन हो, समष्टि रूपमा हेर्दा मात्रै सुशासन हो नि, भ्रष्टाचार समाप्त बनाएर सुशासन दियो, यति होइन माग, अरू त पछि जोडेको हो नि है।
हो हो हो।
अब सुशासन नदिने हो भनेदेखि यिनीहरूको औचित्य सिद्धिन्छ। सुशासन दिनलाई एउटा हेर्नुपर्छ, डिक्टेटर त होइन, च्यापच्याप समात्दै लगेर थुन्ने। प्रजातन्त्रमा कानुन पनि हेर्नुपर्छ, विधि पनि पालन गर्नुपर्छ, प्रक्रिया पनि पुर्याउनुपर्छ कसैलाई पनि दण्ड गर्नलाई। अब उहाँहरूले डडाङ डुडुङ गर्नुभयो भने त्यसको पनि नकारात्मक ऊ जान्छ हो। बहुमत छ यति बेला गर्न सक्नुहुन्छ, किनभने यस्तो तपाईँको चाहिँ बच्चा यस बेलामा केही उहाँहरूले गरिहाल्नुभयो भने पनि त्यो केही दिनसम्म त्यो क्षम्य हुन्छ, तर लामो दिन त्यसरी चल्दैन प्रजातन्त्रमा है। एउटा यो छ। अर्को कुरो
उहाँहरूले प्रदेश, हिन्दू राज्य आदि इत्यादि विषय पनि अनि राष्ट्रिय सभाको स्ट्रक्चर चेन्ज गर्ने सम्मका कुराहरू
अब उहाँहरूको यस्तो छ नि, यस्तो कन्फ्युजन छ नि। अब उहाँहरूले अब हिजो अस्तिसम्म उहाँहरूले के भन्नुभयो भनेदेखि हामी चाहिँ यो सङ्घीय चाहिँ अब उसलाई मान्दैनौँ, यो चाहिँ के अरे प्रदेशहरू चाहिँ हामी मान्दैनौँ भनेर भनेका दुईटै पक्षले भनेका हुन्। बालेनले पनि त्यो भनेका हुन्, उनले पनि त्यो भनेका हुन्। अब अहिले अब त्यसलाई खारिज गर्न, फेरि अब त्यसलाई खारिज गरौँ भनेदेखि उहाँ त फेरि मधेसको चाहिँ के अरे नेता उहाँ है
झन्डै झन्डै क्लिनसिप गरेको छ 2 सिट बाहेक।
छ, मधेसले त्यसरी दिएको छ, मधेसले चाहिँ नि सङ्घीयतालाई छोड्न मान्दैन है। यसरी हरेक चिजमा फसेको छ। अब उहाँहरू चाहिँ अहिले सुशासनको कुरा गर्नुहुन्छ, सुशासनको कुरा गर्दाखेरि उहाँहरूको बिचमा पनि विभिन्न चाहिँ आरोप लागेका मान्छेहरू छन्, मुद्दा छ।
आफ्नै पार्टी सभापतिमाथि मुद्दा छ,
अब चाहिँ नि अब धेरै चिजलाई क्लियर गर्नु छ क्या उहाँको छैन छैन।
चुनौती रही छैन,
एउटा उहाँको एउटा चाहिँ उसले चाहिँ भन्यो गाई काटेर खान पाउनुपर्छ भनेर भनेको छ त हो, अहिले लुकाएर त हुँदैन नि त। के नेपालमा चाहिँ नि गाई काट्नलाई चाहिँ तपाईँ उसले बन्देज गरेको छैन, त्यसलाई अहिले के अरे संविधान कि संशोधन गर्नु पर्यो होइन, अहिले गाई काट्नुहुन्छ भन्न त पाइँदैन।
धेरै चिजको यहाँ चुनौती छ, जोखिम छ।
छ छ।
विदेश नीति र अन्तर्राष्ट्रिय मामिलामा के हुन्छ, मसँग समय सकिन लागेकोले कति जटिलता छ।
अब ए त्यसो हो भनेदेखि अब हिजोको गुलले त हुँदैन।
हजुर
के अरे भने उहाँ त के अरे मेयर मात्रै हुनुहुन्थ्यो र पो, राजधानीको मेयर हुनुहुन्थ्यो र पो ग्रेटर नेपालको नक्सा झुन्ड्याउनु भयो, त्यो त्यसको केही ऊ भएन।
हजुर, अब त प्रधानमन्त्री हो।
के अरे चाइनाले मागेको चाहिँ ऊ दिनु भएन होइन। अब त त्यो हुँदैन, प्रधानमन्त्रीले त्यसो गर्न पाउँदैन। त्यसो हुनाले यसमा पनि प्रष्ट हुनुपर्छ। हामी बहुत अप्ठ्यारो अवस्थामा छौँ यति बेला, विश्वमा युद्ध चल्ने जस्तो स्थिति छ।
हजुर,
जुन युद्ध चलो भनेदेखि हामी एकदम नै परनिर्भर छौँ हरेक चिजमा है। हाम्रा के अरे दैनिक उपभोग्य सामान पनि हामीले बाहिरबाट मगाउनु परिरहेको छ। त युद्ध भयो भनेदेखि अहिले हेर्नुहोस् न, ग्यासको भाउ के भइसक्यो, पेट्रोलको भाउ के भइसक्यो, त्यसले बढाउने मूल्य वृद्धि। अब अर्को चाहिँ ठुलो समस्या के छ भनेदेखि हाम्रा जसले जेला गरेर पठाएको पैसाले हाम्रो राज्य धानिरहेको थियो, त्यो रेकर्डमा भएको 17 लाख, यथार्थमा त्यो चाहिँ 25-26 लाख मान्छे चाहिँ अलपत्र छन्। पहिलो काम त तिनलाई लिनु पर्यो। त्यसो हुनाले अरूको जस्तो 100 दिनको हनिमुन डे पनि भन्न पाउँदैन यो सरकारले, त्यति छिटो काम गर्नुपर्छ। हेरौँ, शुभकामना दिउँ, तर गाह्रो छ।
गाह्रै गाह्रो,
उहाँहरूको जुन किसिमको चाहिँ सङ्गठनिक स्वरूप छ, जुन किसिमको चाहिँ मान्छेहरूलाई जम्मा गर्नुभएको छ, त्यसबाट गाह्रो छ गर्नलाई। तर अब गाह्रो काम पनि गर्न खोज्यो भने त नहुने होइन।
सँगसँगै आशा पनि धेरै छ।
अब आशा पनि नगरेर त अर्को उपाय छैन नि। यत्रो जनमतले उ गरेकोलाई आशा गर्नु त पर्यो नै।
अब चाहिँ यो राजनीतिक कोर्स करेक्सनतिर गयो जस्तो लाग्छ तपाईँलाई? यो अन्तिम प्रश्न मेरो।
मलाई त के लाग्छ भनेदेखि काङ्ग्रेसले अझ कहाँ कहाँ सैद्धान्तिक रूपमा उसले चाहिँ गलत गरेको छ, त्यो कोर्स करेक्सन गरेन भनेदेखि जेसुकै गरे पनि फेरि काङ्ग्रेस अगाडि जान सक्दैन।
अझै
उसले सैद्धान्तिक रूपमा कहाँ कहाँ गल्ती गरेको छ, नीतिगत रूपमा कहाँ कहाँ गल्ती गरेर चाहिँ डिबिएस भएको छ, त्यसलाई उसले एउटा एउटा केलाएर देशव्यापी रूपमा बहस गराएर त्यसलाई सुधार गर्यो भने मात्रै काङ्ग्रेस जान्छ। नभए चाहिँ नि त्यो चटके दुई चारवटा नेता लिएर पनि केही हुँदैन। गगनजीले पनि भोलि केही गर्न सक्दैनन् त्यस सुधार गरेनन् भने।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि नमस्कार सबै श्रोता सबैलाई।
हस्, हामीसँग हुनुहुन्थ्यो अनारसिंह कार्की। उहाँ एउटा राजनैतिक विश्लेषक, काङ्ग्रेसभित्र लामो समय बिताएको 15-20 वर्षदेखि उहाँ तटस्थ रूपमा नेपालको राजनीतिलाई अवलोकन गरिराख्नु भएको, निरन्तर रूपमा आलेखहरू मार्फत, अन्तर्वार्ताहरू मार्फत आफ्ना विचारहरू राख्दै आउनुभएको थियो। उहाँ मार्फत हामीले काङ्ग्रेसभित्रको कलह, एमालेभित्रको र समग्रतामा आएको पछिल्लो जनमतले देशलाई के कोर्स करेक्सनतिर लान्छ, आम अपेक्षाहरू पुरा होलान्, यी लगायतका विषयलाई जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।